सफलता, आध्यात्मिक शक्ति, यी कुराहरू के साँच्चै भाग्यले मात्रै मिल्ने हो त? कि यसको पछाडि पनि कुनै गहिरो विज्ञान लुकेको छ? आउनुहोस्, आज हामी यही आत्मअनुशासनबाट कसरी शक्ति हासिल हुन्छ भन्ने रहस्यको बारेमा कुरा गरौँ।
ल, हाम्रो यात्रा एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ न है। आखिर ठूला ठूला उपलब्धिहरू कसरी हासिल हुन्छन्? के यो भाग्यले दिएको चिट्ठा जस्तो हो वा कुनै भगवानको आशीर्वाद, कि यसको पछाडि पनि कुनै वैज्ञानिक र व्यवस्थित प्रक्रिया लुकेको छ?
हो, महानताको पहिलो र सबैभन्दा महत्त्वपूर्ण शर्त हो आफूलाई गलाउनु र ढाल्नु। सुन्दा जति सजिलो छ, यो यात्रा त्यति सजिलो छैन। यो त आफैलाई आगोको भट्टीमा हालेर एउटा नयाँ आकार दिने प्रक्रिया जस्तै हो।
यो भनाइले कति राम्रोसँग प्रश्न पार्छ है। जसरी एउटा काँचो फलामलाई नतपाइकन धारिलो हतियार बन्दैन, त्यसैगरी मान्छे पनि दुःख र तपस्याको आगोमा नखारिकन महान बन्नै सक्दैन। मतलब कठिनाइहरू भनेको बाटोको अवरोध होइन रहेछ, बरु त्यो त एउटा भट्टी हो जहाँ महानताको जन्म हुन्छ।
त्यसो भए कुरा के प्रष्ट भयो भने साँचो शक्ति र महानता भनेको कसैले सित्तैमा दिने उपहार होइन, यसलाई त कमाउनुपर्छ। ठिक त्यही फलामलाई आगोमा तपाए जस्तै कठिन साधनाबाट। महानता जन्मसिद्ध हुँदैन, यसलाई त बनाउनुपर्छ, गढ्नुपर्छ।
अब यो महानता बनाउने प्रक्रियामा एउटा यस्तो मोड आउँछ जहाँबाट दुईटा बाटो छुट्टिन्छन्। एउटा हो भोगको बाटो र अर्को हो अनुशासनको बाटो, र यी दुई मध्ये एउटा चाहिँ छान्नै पर्छ।
हेर्नुहोस्, अनुशासनको बाटोले हामीलाई आध्यात्मिक उन्नति र आत्मनियन्त्रणतिर लैजान्छ, तर अर्कोतर्फ भोगविलासको बाटो छ जसले जीवनलाई केवल स्वार्थ र क्षणिक सुखमा अल्झाइदिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी दुवै बाटोमा एकैपटक हिँड्न सकिँदैन। यो त पूर्व र पश्चिम जस्तै हो, एउटा दिशा त रोज्नै पर्छ।
ल, मानिलियौँ अनुशासनको बाटो नै सही हो, तर प्रश्न उठ्छ, यसबाट आउने त्यो वास्तविक शक्ति, त्यो पावरको स्रोत के हो त? के यो बाहिर गरिने पूजापाठ र कर्मकाण्डबाट आउँछ कि यसको स्रोत हाम्रो आफ्नै भित्र कतै छ?
हो, यहीँनिर तप भन्ने अवधारणा आउँछ। तप नै हरेक साँचो उपलब्धिको मुख्य इन्जिन हो। तर तप भनेको खालि दुःख कष्ट सहनु मात्रै होइन है। यो त आफ्नो सारा शक्ति, सारा ऊर्जालाई एउटै लक्ष्यमा केन्द्रित गर्ने एउटा जबरजस्त प्रक्रिया हो।
हामीमध्ये धेरैजनालाई एउटा भ्रम के छ भने शक्ति भनेको मन्त्र जप्नु वा विभिन्न कर्मकाण्ड गर्नुबाट आउँछ। लाग्छ कि केही शब्दहरू दोहोर्याउँदैमा वा कुनै विशेष पूजापाठ गर्दैमा चमत्कारिक शक्तिहरू प्राप्त हुन्छन्।
तर होइन, वास्तविकता के हो भने असली शक्ति त तप हो, त्यो भित्रको आगो, त्यो भित्रको अनुशासन। मन्त्र र कर्मकाण्ड त केवल बाहिरी सजावट, गहना जस्ता मात्र हुन्। यदि भित्र आगो नै छैन भने बाहिर जतिसुकै सजावट गरे पनि त्यो त खोक्रो नै हुन्छ नि, होइन र?
अब यो तपको अवधारणाले ब्रह्माण्डलाई हेर्ने हाम्रो तरिका नै बदलिदिन्छ। यो कुनै अन्धविश्वासको कुरा होइन, बरु एउटा वैज्ञानिक नियममा आधारित छ। यसले भन्छ, ब्रह्माण्ड केवल दयालु मात्र छैन, यो त एक निष्पक्ष न्यायाधीश जस्तै छ जसले नियमअनुसार काम गर्छ।
यसको मतलब के हो भने ब्रह्माण्डलाई फुस्ल्याएर वा चाप्लुसी गरेर केही पाइँदैन। यो त बिजुली जस्तै हो जसको आफ्नै निश्चित नियम हुन्छ। जसले त्यो नियम बुझ्छ र पालना गर्छ, उसले यसको शक्ति प्रयोग गर्न सक्छ। तब ब्रह्माण्डले दयाले होइन, नियमले नै सहयोग गर्न बाध्य हुन्छ।
हो, जब अनुशासनबाट यी नियमहरू बुझिन्छ र त्यसै अनुसार काम गरिन्छ, ब्रह्माण्डले सहयोग गर्नै पर्छ। फेरि पनि बिजुलीकै उदाहरण लिउँ न। नियम मिलाएर तार जोड्नुभयो भने पंखा चल्छ, शीतल हावा दिन्छ। तर नियम तोडेर नाङ्गो तार छुनुभयो भने करेन्टको झट्का लाग्छ। यो एउटा एकदमै निश्चित प्रणाली हो।
ल, ठिक छ, सफलताको लागि ब्रह्माण्डको नियमसँग मिल्नुपर्छ भन्ने त बुझ्यो, तर कसरी? त्यो अनुशासनलाई आफ्नो जीवनमा लागू गर्ने व्यावहारिक तरिका चाहिँ के हो त?
हो, यसको जवाफ हो योग। तर यहाँ योग भनेको हातखुट्टा तन्काउने शारीरिक कसरत मात्रै होइन। यो त त्योभन्दा कैयौं गुणा गहिरो कुरा हो। योग भनेको आफ्नो सोचाइ, आफ्नो चरित्र र आफ्नो व्यवहारलाई शुद्ध पार्ने, निखार्ने एक वैज्ञानिक प्रक्रिया हो।
भनेपछि योग भनेको शरीरको लागि मात्रै होइन रहेछ। यो त हाम्रो पुरै भित्री दुनियाँलाई, हाम्रो सोचाइ, हाम्रो चरित्र, हाम्रो व्यवहार सबैलाई एउटा सही आकार दिने अभ्यास हो। र यही नै त्यो तपको जग हो।
अब यी सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर हेरौँ न त। यो आत्मअनुशासन, यो तप अनि योग, यी सबैको अभ्यासले आखिरमा कसरी एउटा उज्ज्वल भविष्य बनाउन मद्दत गर्छ त?
यसले हामीलाई एउटा कुरामा एकदमै स्पष्ट बनाउँछ। सफलता भनेको कसैले दिएको आशीर्वाद वा कृपा होइन। यो त लगातारको मेहनत र कडा अनुशासनको फल हो। भविष्य कसैले हातमा ल्याएर दिने कुरा होइन, यो त आफ्नै पुरुषार्थले बनाउने चिज हो।
यसको सबैभन्दा राम्रो उदाहरण त अर्जुन हुन्। जब उनको ध्यान केवल चराको आँठामा थियो, उनलाई अरू केही पनि देखिएन। हो, जसको मन यसरी एकाग्र हुन्छ, जसको संकल्प यति दृढ हुन्छ, उसको भविष्य उज्ज्वल नभएर कसको हुन्छ त?
र अन्तमा यो शक्तिशाली विज्ञानले हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न छोडेर जान्छ। हाम्रो लक्ष्य के हो र त्यो लक्ष्य हासिल गर्नका लागि चाहिने अनुशासन र तपको अभ्यास गर्न हामी साँच्ची तयार छौँ त? यो प्रश्नको जवाफ अरू कसैले होइन, हरेक व्यक्तिले आफैभित्र खोज्नुपर्ने हुन्छ।